नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले फुटाउन खोज्नेहरूलाई भ्रममा नपर्न अध्यक्ष ओलीको आग्रह। जननेता मदन भण्डारीलाई आफूहरूले नै पार्टीको महासचिव बनाएको जिकिर। एसई आगामी वर्षदेखि प्रदेशबाटै सञ्चालन गर्ने विषयमा सहमति। अब राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा एसई प्रदेशबाटै सञ्चालन हुने। र फिफा क्लब विश्वकपमा आजदेखि अन्तिम 16का खेल सुरु हुँदै। पहिलो खेलमा बोटाफोगो र पाल्मेरिया खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले फुटाउन खोज्नेहरूलाई भ्रममा नपर्न आग्रह गर्नुभएको छ। मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूले र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फिजाइएको र आजैबाट नेकपा एमाले ध्वस्त हुने कुरा गरिएको भन्दै केही पनि नहुने उल्लेख गर्नुभयो। एमालेलाई फुटाउन कसैले खोजे त्यो सम्भव नहुने उहाँको चेतावनी थियो। प्रधानमन्त्री ओलीले जननेता मदन भण्डारीलाई आफूहरूले नै पार्टीको महासचिव बनाएको बताउनुभयो। उक्त विषयमा आम रूपमा पनि सहमतिको वातावरण बनेको अध्यक्ष ओलीले स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले एमाले राष्ट्रको सार्वभौम सत्ता, प्रभुत्व, भौगोलिक अखण्डता, देशको हित, स्वाधीनता, स्वाभिमानलाई तलमाथि हुन नदिने समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनैतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताउनुभयो। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति जनताले सेवा गर्ने आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, त्यो अनुसार अहिलेको आन्दोलन अघि बढ्न नसकेको जिकिर गर्नुभयो। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको समेत उहाँको भनाइ छ। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2082 पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त विधेयक बहुमतले पारित भएको हो। विधेयक बैठकमा आर्थिक विधेयक 2082 माथि प्राप्त संशोधनहरूबारे छलफल समेत भएको थियो। संशोधन प्रस्तावकमाथिको छलफलका क्रममा छलफलमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले कर नीतिमा स्थिरता कायम गरी लगानीको वातावरण बनोस् भन्ने उद्देश्यसहित धेरै हेरफेर नगरिएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वर्षदेखि प्रदेशबाटै सञ्चालन गर्ने विषयमा सहमति जुटेको छ। आज प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्तले एसईई प्रदेशबाटै गर्ने गरी प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्ताव अनुसार एसईई प्रदेशबाटै सञ्चालन हुने गरी सहमति जुटेको हो। यो सँगै अब राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा एसईई प्रदेशबाटै सञ्चालन हुनेछ। फिफा क्लब विश्वकपमा आजदेखि अन्तिम 16का खेल सुरु हुँदैछन्। अन्तिम 8मा पुग्न आज पहिलो खेलमा बोटाफोगो र पाल्मेरियाले खेल्दैछन्। यो खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। यस्तै आजै बेन्टिका र चेल्सी तथा इन्टर मियामी र पेरिस सेन्ट जर्मेन पीएसजीले पनि खेल्नेछन्। लियोनल मेसीले आफ्नो पूर्व क्लब पीएसजी विरुद्ध खेल्न लागेका हुन्। मेसी सन् 2023मा युरोपेली च्याम्पियन्स फ्रान्सेली क्लब छाडेर इन्टर मियामी पुगेका थिए। हौस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।